दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्री परिषदलाई दिए पूर्णता। काङ्ग्रेसको भागमा परेका 5 मन्त्रालयमा नियुक्त मन्त्रीहरूले लिए पद तथा गोपनीयताको शपथ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षलाई बाइपास गरेर मन्त्री नियुक्त गरेपछि फेरि विवाद चर्कियो। काङ्ग्रेसभित्र लफडा थप पेचिलो हुने सम्भावना। उच्च अदालतका 88 जना र जिल्ला अदालतका 122 न्यायाधीशको एकै पटक सरुवा सिफारिस। विशेष अदालतका अध्यक्ष रहेका टेकनारायण कुँवर उच्च अदालत जनकपुरको न्यायाधीशमा सरुवा। कुलिङ पिरियड सम्बन्धी प्रावधानमा गरिएको छेडखानी छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि पठाउन प्रतिनिधि सभाका सचिवलाई सभामुख देवराज घिमिरेको निर्देशन। प्रतिवेदन विभिन्न निकायहरूमा पठाइने। गङ्गाराम चौधरी नागरिक उन्मुक्ति पार्टी संसदीय दलको नेता र महासचिवबाट हटाइए। चौधरीले महासचिवको हैसियतमा पार्टीको लेटर प्याड तथा छापको दुरुपयोग गरी पार्टी हित विपरीत काम गरेको अध्यक्ष रञ्जिता श्रेष्ठको दावी। नेकपा एकीकृत समाजवादीले नवप्रवेशी नेता वामदेव गौतमलाई तेस्रो वरीयतासहित सचिवालय सदस्य बनायो। गौतमसहित नेकपा राष्ट्रिय एकता अभियानबाट आएका 13 जनालाई केन्द्रीय कमिटीमा लाने निर्णय। नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। एआईको प्रयोग गरेर केहीले नियतवश निराशा फैलाउन खोजेको टिप्पणी। संविधान संशोधन गरेर मगर समुदाय लगायत आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउन काङ्ग्रेस दृढ रहेको सभापति शेरबहादुर देउवाको भनाई। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न काङ्ग्रेस आदिवासी जनजातिसँग सहकार्य गर्न तयार रहेको उल्लेख। पछिल्लो समय देशमै केही गरौँ भन्ने भावनासहित युवा जागरुक हुन थालेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। आफ्नै देशमा रोजगारी सिर्जना गर्ने अभियानतर्फ लागेकाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। काठमाडौँको मनोहरा नदी किनारमा रहेको सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलायो। वर्षायाममा टहरा भत्काइदिएपछि सुकुम्बासीको बिचल्ली। रोजगारीका लागि कुवेत पुगेका 9 नेपालीको विषाक्त मदिरा सेवनका कारण मृत्यु। 15 जना भन्दा धेरै अहिले पनि उपचाररत। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सचिवहरूसँग गरे कार्यसम्पादन सम्झौता। कार्यसम्पादन सम्झौतामा चालु आर्थिक वर्षमा गरिने कार्यक्रमहरू, लक्ष्यहरू र समयसीमा उल्लेख। भारतको 79औं स्वतन्त्रता दिवसका अवसरमा लाल किल्लाबाट प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रलाई सम्बोधन। पाकिस्तानलाई इङ्गित गर्दै आणविक धम्की नसहने चेतावनी। अस्ट्रेलियामा जारी टप इन्ड T20 सिरिजमा नेपाल घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 22 रनले पराजित। सिरिजमा नेपालले शनिबार बङ्गलादेश एसँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।